हेलो एभ्रिवान, सेवा नमस्ते। आज म कहाँ आएको छु? सिजलिङ बहिनीको घरमा आएको। सिजलिङ बहिनी त हुनुहुन्न रहेछ। अनि हामी दमकबाट आएको, दमकतिरै काम विशेषले गर्दा जानुभएछ। अनि केही छैन। अनि सबैजना अङ्कल आन्टी अनि कोपा अनि सानीसँग भेटेर कस्तो खुसी, कस्तो खुसी। अनि अहिलेसम्म गफ गर्दै बस्यौँ हामी। आएको त निकै बेर पो भयो त। अनि गफ गर्दै बस्यौँ। अनि मलाई त कस्तो मेरो आफ्नै फ्यामिली जस्तो लागेर, मेरो आफ्नै होइन आमा बाबा अनि कोपा जस्तो लाग्यो कि। अनि भित्र बसेर पनि गफसफ गऱ्यौँ, चिसो सिसो खाएर अनि यहाँ बस्दैछौँ। अनि अब चटपटे खाने। अनि कति राम्रो घर बनाउनु भएछ बहिनीले। अनि अस्तिबाट अब भ्लगमा मात्रै हेरेको, रियलमा देख्दा त कस्तो खुसी। अनि आज बहिनीलाई नभेटे पनि कति खुसी छौँ, किनकि अनि सबैजना फ्यामिलीलाई भेट्यौँ नि त। अनि कस्तो खुसी भइराखेको छु। सायु रे, साई रे, साई रे। रोजलिनलाई भेटेर कस्तो लाग्यो? साथीलाई भेटेर। अनि उस्तै उस्तै रहेछ क्या रोजलिन र सानी र हाम्रो सायु चाहिँ। अनि दुईजना मोटो मोटोहरू। अनि आज त बहिनी हुनुहुन्न रहेछ, अब पछिबाट भेट्ने। अनि फेरि पनि अब छुट्टीमा आउनुपर्छ। सानो बोलिरहेको छु। अनि अब चाहिँ आउँदैन होला हौ। यो गेट चाहिँ बहिनीले जहिले देखाइरहनुहुन्छ, ठ्याक्कै अगाडि नै रहेछ क्या, घरको अगाडि नै। यहाँनिर घर छ भने अनि यतानिर यहाँनिर गेट। अनि म चाहिँ यो मेन गेट होला यहाँनिर जामुनखाडीभित्र प्रवेश गर्ने भनेको, यो चाहिँ अर्को पछाडिपट्टिको रहेछ क्या, योबाट आउनुपर्ने। अनि हामी चाहिँ धेरै वर्ष अगाडि आएको थियौँ क्या लोचन र म। हामी अब जे होस् लभ पर्दा टिनेजमा आएको थियौँ। हामी छोरा नै अब 9 वर्षको भइसक्यो, बुढो भइसक्यो, अनि धेरै वर्ष भइसक्यो। अनि यता बस्ती छ, अनि यस्तो यस्तो छ भनेर चाहिँ केही थाहा थिएन। अनि यहाँ आन्टीलाई, आन्टी पनि के भन्नु, नाना कति भर्खरको, मभन्दा पनि भर्खरको हुनुहुन्छ। अनि यहाँ चटपटे बनाउन लागेको छु, चटपटे पानीपुरी खाने अनि जाने। यहाँ भाइ बहिनीहरू पनि आउनुभएको छ है चटपटे खान। भन्नुहुन्छ कि हजुरको नाम?
हजुर, नाम पदम गिरी। दुई, हजुर, 2 नम्बर।
पदम गिरी। ए 2 नम्बर।
हजुर,
के यो भन्छ?
सिमसार क्षेत्र।
सिमसार क्षेत्र 2 नम्बर।
हजुर, पदम गिरी।
ए पदम गिरी। ए हुन्छ।
हुन्छ।
के भन्न चाहनुहुन्छ अरू?
हजुर, अब घरमा जान्छु है, दुःख अलि पाएँ होइन, अनि खाना परिवारले नदिँदाखेरि हिँड्दैछु।
हजुर हजुर। परिवारमा को को हुनुहुन्छ?
बुवा आमा कान्छी बहिनी।
बुवा आमा कान्छी पनि। बिहा गर्नु भएको छैन?
छैन।
ए जग्गा जमिन छ होला नि त, अनि यसो खेतीपाती?
हजुर हजुर, छ, ब्याङ्कमा छ, मेलामा छ कि। अनि घरमा बहिनी नछो भन्छ नि, त्यही भएर गरिरहेको।
होइन नि, गाउँघरमा त खेतीपाती गर्नुपर्छ, वस्तुभाउ पाल्नुपर्छ हो।
हजुर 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 हजुर
अनि उब्जाउ हुने त्यही त हो त, अनि त्यहाँबाट अनि खाने हो त। अनि यति राम्रो हुनुहुन्छ, सक्लो हुनुहुन्छ होइन, अनि दुःख गरेर खानुपर्छ नि त।
हजुर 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 हजुर,
त्यही भन्छु है म चाहिँ।
हुन्छ। हजुर, तपाईँको नाम के पर्यो?
मेरो
हजुर,
मेरो नाम प्रबिना राई।
ए राई।
हजुर, दमक, दमकबाट आएको हामी।
घर कहाँ पर्यो? दमक। ए ल,
चटपटे खानु आएको कि?
हजुर हजुर, म खुसी लाग्यो आउनु।
हजुर, दमकबाट। यहाँको चटपटे फेमस छ नि होइन?
हजुर, राम्रो छ यहाँ, राम्रो छ, मान्छे भिड हुन्छ।
हो हजुर हजुर।
आज शनिबारको दिन प्याक छ। भाउजू हो।
तपाईँको भाउजू?
हजुर हजुर, म गाउँकै भाइ हो। हजुर, पदम गिरी हो।
के पो पदम गिरी। म बिर्सिँदिनँ अब ल।
हजुर, हुन्छ। हजुर, भोलि फेरि आउँछु म, घुम्दै घुम्दै आउँछु तपाईँको त्यो है।
फेरि हामी आउँदिनौँ नि त यहाँ। अब भएछ भने अलिक पछि आउँछौँ।
हजुर हजुर,
पछि आउँदाखेरि भेटौँला न ल।
हुन्छ हुन्छ, यो हुन्छ।
के चटपटे खानुहुन्छ? चटपटे खाने?
हजुर,
ल बस्नु न त, अनि म चटपटे किनिदिन्छु।
हुन्छ हुन्छ। नाम के पर्यो?
मलाई आन्टी भन्नुभएको?
होइन बहिनी, नाम, भाइको नाम के पर्यो? साइनो। हजुर, होइन होइन, अङ्कल,
तपाईँ जसलाई पनि आन्टी भन्नुहुँदो रहेछ है। सिजलिङलाई पनि आन्टी भन्नुहुँदै थियो।
म अङ्कल।
यता
अङ्कल हो।
अङ्कललाई नमस्ते।
अङ्कल।
नमस्कार।
नमस्ते।
हजुर हजुर, अब मेरो छोरो मान्छे हो, छोरो भाइ होइन, सम्झिनु एकछिन होइन, धेरै पढ्नु है, ज्ञानी हुनु होइन, झगडा नगर्नु, ज्ञानी हुनु है। है।
आया। आन्टीले रोप्नु भएको बगनबेलीहरू कति मजाले झ्यापै रहेछ। कस्तो मजाले सप्लिएको। अनि यहाँनिर साग क्या, गमलाको साग अस्ति बहिनीले चुराएको देखेको थिएँ। कस्तो मजाले। अनि यो बाहिर रोप्यो भने किराहरूले खान्छ नि त, गमलामा यस्तो नि रोप्नुपर्छ।
हजुर, सुरु घर नयाँ 3 लाख भएको छ। सुरु
पर्छ ल पछि। कस्तो छ सिजलिङ नानाको मामुले बनाउनु भएको? खानु न तपाईँ पनि चाख्नु। हेर्दै खाउँ खाउँ लाग्दो चटपटेहरू खाएको देख्दाखेरि।
रमाइलो।
खाइदिनु त फर्स्ट बाइट। ठिक्क गर्मी छ, अलिअलि ठिक्क मात्रै गरिदिनु। नानी चटपटे खानु न।
गिलो गिलो चटपटे खानु।
ल खाइसक्नु नि। हजुर।
सुको।
छ त।
सिम्सा सुको कि अहिले बाघ भारी मऱ्यो अहिले होइन।
छैन?
छैन।
पहिलाको भालु छैन?
छैन, मऱ्यो, नयाँ ल्याएको छु हिजो।
नयाँ ल्याएको छ?
हजुर।
कसले मार्यो अनि?
बिहान भरे मऱ्यो कि यहाँ छ नयाँ।
ल अब यो एउटा दुईटामा एउटा भालुलाई छोडिराख्छु म त्यहाँ। नानाले बनाउनु भएको चटपटे कस्तो छ हौ?
होइन, दिनुहोस् त म।
मिठो बबाल। खाऊ न छोरा, गिल्लो चटपटे भन्ने होइन?
ए चाउचाउ पनि।
चाउचाउ खाने उल्टा पोमा होला हौ। चाहने।
अब रक्सीसँग होला नि गएर खानुलाई।
सुक्तङ।
लिनु दाजु।
भएन।
पैसा तिर्नुपर्छ नि।
अहिले खै पैसा चाहिँ दिनुभएको?
आन्टीले तिर्छ भन्नु न। ल ल ल आयो। नानी त्यो दाना नफेक्न, बरु मलाई यहाँ राखिदेऊ हो।
ए मटन खाने? ए नभए त बनाइदिँदैन अनि त।
भन्दिनँ पनि। मुख छैन।
ए नि नभए म अघि ल्याउँथेँ थिएँ नि।
भन्दिनँ पो त फेरि।
एकजना एकजना हुँदैछ।
गाउँमा नि एकजना एकजना यस्तो हुन्छ हौ।
अँ यहाँ हाम्रो दुईजना पो छ त, त्यो अर्को अनुपे त्यो भिडियो जोडी अब कति आउँछ नि छैन।
हजुर।
अनि च्याप्पै
हामी चाहिँ जामुन बारीमा आइसकेको छौँ। अब भित्र प्रवेश गर्दैछौँ। टिकट भइसक्यो, पापा छोरा अगाडि बढिसकेको छ। अनि सिजलिङ बहिनीको मामुले बनाउनु भएको चटपटे पानीपुरी मजाले दबाएर हामी चाहिँ अब यहाँ जामुन खाडी भन्छौँ, तर जामुन बारी चाहिँ रहेछ नि त हो। मैले यहाँतिर बहिनीले भ्लग बनाएकोहरू हेरिराखेको, अहिले त यस्तो रहेछ। पहिले अब हामी 11-12 वर्ष अगाडि आएको, अहिले यस्तो भएको रहेछ क्या। यस्तो राम्रो रहेछ, तर पहिले जस्तो अहिले भिडभाड हुँदैन अरे भनेर भन्छन्। अनि तर यहाँ त हरियो परियो वरिपरि कस्तो राम्रो पिस छ त ठाउँ त। अनि कति राम्रो छ। यस्तो ठाउँमा चाहिँ किन नआउनु भएको होला है अहिले मान्छेहरू। मैले धेरै वर्ष अगाडि आएको हुँ, बारहरू थिएन, यस्तो थिएन, रुखहरू सानो सानो थियो। पापा छोरा अगाडि बढे बढै छ। सायो, कस्तो लाग्यो जामुन खाडी? हो र, शेर्पाहरू हेर्छु। घाम चाहिँ यस्तो लागेको छ। आम्मामामामा, झोलुङ्गे पुलतिर जाउँ न।
खेल्नु जाने अरे।
हँ? आम्मामामामा, खुल्ला ठाउँ, कत्रो एरिया, यस्तो मजा छ। अनि फेरि वरिपरि हरियाली भएको हुनाले त मलाई त कस्तो रमाइलो लाग्यो त हौ यो ठाउँ, कस्तो मजा। नखेल नानी एक्लै, टिकट काटेर मात्रै खेल्दै बसोस्। हामी चाहिँ कहाँ जानु अनि? नखेल हौ यस्तो। ऊ पर जूतिर चाहिँ जाउँ न हेर्न। यसो त खेलेको हो त।
के खेल्ने? लु एकछिन खेल्नु। कति टिकट? 100 रुपियाँ?
हामी त खेले पो लाग्छ।
कुदाउनु पाउने रहेछ त, जाउँ न काटेर।
अँ, पैसा। अँ। खेल्ने अरे हौ यस्तो गर्मीमा।
म त ट्राम्पोलिनहरू खेल्छु अनि गाडी।
खुजुरा छैन?
खुजुरा पो तर।
कता दिनुपर्ने पैसा?
खेल्ने अरे हौ यस्तो गर्मीमा।
यो गाडी पनि त्यही।
आउँछ? एक्सिडेन्ट हुन्छ है। छोरा खेल्ने,
हामी हेर्ने।
हेर्ने।
भयो।
केटाकेटीलाई खेल्नको लागि यहाँनिर यति राम्रो रहेछ। अनि अब एक्सर्साइज गर्नको लागि परतिर होइन, राम्रो रहेछ क्या। तर अहिले अब त्यति होइन, मान्छेहरू नआउने भएको हुनाले चाहिँ अलिक जीर्ण अवस्था बन्दै गएको जस्तो छ। तर सरसफाइ यताउता चाहिँ गरिरहनु भएको रहेछ, खटिराखेको छ है। कालु चाहिँ यहाँ खेलिराखेको छ है। पापालाई पनि खेल्नु मन लाग्यो हो। मेरो ह्याट छोडिराखेको छ क्या। भिडभाड छ है केटाकेटीहरू। नखेलौँ हौ गर्मीमा, पर जूतिर जाउँ न।
मोटरवाला बोलाउनु नि त।
कतिजना अरे?
हामी दुईजना मात्रै। अनि यसो 200 रुपियाँ लाग्यो।
अनि किन मान्छे भेलाउनु भनेको?
दुईजना मात्रै भन्नु के जानु?
दुईजना पनि लान्छन्।
200 रुपियाँ रिजर्भको कि एकजनाबाट?
होइन, दुईजनाको 200 बाबुको लाग्दैन, बाबुको यता लागिसक्यो, बाबुको लाग्दैन।
लु जाउँ जाउँ जाउँ, पैसा दिएर।
अलि दिँदा हुन्छ होला नि त, कि दिइहाल्नु?
दिएर जानु, पठाइदिइहाल्छु त म।
लु हामी बोटिङको लागि लाग्यौँ है। अब कस्तो हुँदो रहेछ त?
तर सिट चाहिँ तातो होला नि।
के मोटरबाट चल्ने अरे? करेन्ट त लाग्दैन होला नि त?
हो, जेनेरेटर भर गरेर।
जेनेरेटर।
गहिरो पानी हो यो त नि।
पुरानो बोटहरू चाहिँ सबै आउट।
मम्मी, यो पुरानो, यो गहिरो हो नि।
गहिरो छ नि। ऊ पर हेर त, ऊ डकहरू, हाँस
तान्नु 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 तान्नु।
मेड इन नेपाल हो यो।
त घोप्ट्याउनु खोज्यो। अलि यता आइज नि छोरा, कस्तो टाढो बसेको हौ। खै म्युजिक स्युजिक भए त नाच्दै डान्स हान्दै हिँड्दा दामी हुन्थ्यो होला।
यसो आयो, अलि यता अगाडि आउनु नि, यता
अलि यता आइज नानी, उता जा पापाकोतिर।
क्यामेरामा देख्नु पऱ्यो नि सबै।
गाडी जस्तो।
ए
ओइ नजानु त। ओहो दामी भइरहेछ है। कस्तो मजा चिसो हुँदो रहेछ। मजा दामी। कालो। जामुन खाडीमा आइसकेपछि बोटिङ त गर्नै पर्यो, त्यो पनि अहिले यो जेनेरेटरबाट चल्दै रहेछ कि। अनि यस्तो मजा आयो, यस्तो मजा, चिसो हावा, समुद्र लाइक अब यो बिचमा छु जस्तो फिल भइरहेछ हौ मलाई त। कस्तो भइरहेछ?
लाइक पोखरी।
पोखरी होइन, कस्तो समुद्रमाको बिचतिर पानी खेलेको जस्तो लागिरहेछ क्या फिल, कस्तो मजा। अनि पानीमाथि अनि चिसो चिलमा हामी चिलमा छौँ है। यस्तो आनन्द लिइराखेको छ, झन्डै मिस गऱ्यौँ नि। अनि नखेल्नु पर्ला अब यतिकै जाउँ हौ भन्दै गरेको हो। यो बाटो गएर हामी चाहिँ अनि यताबाट फेरि फर्किँदैछौँ। अनि एक फन्का यहाँनिर टापु छ क्या।
अब
जो अब जानुपर्छ उता। कस्तो मजा आयो है, झन्डै मिस भयो। कहाँ गर्मीमा बोटिङ सोटिङ नगरौँ भनेको त गर्मीमा चाहिँ बोटिङ गर्नुपर्ने रहेछ नि त हौ। मजा आयो है, मजा। यसलाई मजा लागिरहेछ। ला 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 ला। फकिन्छ है। झोलुङ्गे पुल अब जाने हो। के हो आ गर्नुभयो तपाईँले? ल ड्राइभर दाइलाई पनि देखाउनु पर्ने हुन्छ। अब चाहिँ 200 रुपियाँ सक्यो है, होइन? 200 सक्यो है। Back to home. कस्तो मजा आइरहेको थियो हौ। ओए नआत्तिन हौ।
खोइ भाइ, खोइ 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 भन्नु
यार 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 यार।
निक्लिनु।
निक्ली त्यसको त
ए।
मजा आयो।
अलिक धेरैजना आउनुपर्ने रहेछ नि, पस्काउनु पर्ने। खेल्ने।
अब जङ्गल जूमा जाउँ।
जूतिर जाउँ अब। गाई यहाँ, गाई र बाछी हेर्न।
दुध खाइदिया। मम्मी, गाईको दुध।
फोटो खिचिदिउँ। जू चाहिँ अहिले उता रहेछ। हामी धेरै वर्ष अगाडि आउँदा यता थियो।
नेपालको झन्डा होइन।
अनि अहिले चाहिँ अब पारी रहेछ, पारी जानुपर्ने हुन्छ। अनि यता यहाँ पर कहाँ चितुवा छ, चस्मा राख न, अनि पसिनाले होला। हेरेर जाने।
पानी छ। चितुवा।
बोटिङ गर्नु चाहिँ लास्टै मजा आयो नि हौ।
चितुवा, आउँदैछु म तँलाई लिन। अनि म तेरो घर लग्छु तँलाई। चितुवा, आइज। चितुवा, आइज, म तँलाई घर लग्न आएको।
स्पिड भएन नि।
अँ। यहाँनिर सिजलिङ बहिनीको घर यहाँ छ। अघि हामी चटपटी सटपटी खाइवरिकन आएको, ट्याक्कै पछाडिपट्टिको गेटको सिधा रहेछ क्या। यहीँ है गइवरिकन आइयो। ओ। चितुवा बाजे अरे।
आम
हेर्दैछ, हेरिरहेछ।
सुत्दै।
आम आम
कत्रो ठुलो हो।
आम, ढोका खोलिदिनु न।
मान्छेलाई भेट्यो भने त यसले के गर्छ होला?
भिरालो नि सिंह।
बिरालो मान्छेलाई भेट्यो भने त नि
ए चितुवा बाजे, ढोका खोल्नु न।
चिङचिङ गर्दैछ, हेर्दैछ जस्तो।
ए जतिखेर पनि सुत्छ।
बाघ यो होइन, लेउपाड।
ए ढोका खोल्न आउँदैछु अब।
जाउँ।
आउँदैछु है चितुवा बाजे।
ए
अहिले ग्याँ गर्छ।
आइज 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 मेरो चितुवा बाजे, अब जाँदैछु।
उसको खेल्ने ठाउँ, पानीहरू खाने, मासु खाने ठाउँ होला। यस्तो आनन्दित। रुख पनि चढ्छ नि चितुवा त। आइज न हौ कालु।
चितुवा बाजे आत्तरी आउनु हुँदैन बा।
घुमी फेरि यहाँ बहिनीको घर यहाँ हेर्नु मन लाग्दैछ। बहिनीलाई आज भेट्नु नपाएर कस्तो अलिकति चाहिँ नमजा लाग्यो, तर केही छैन, सबैजना फ्यामिलीसँग भेट भएर मजा आयो। पापा छोरा अगाडि बढेको बढेकै हुनुहुन्छ। अनि यहाँनिर हाँसहरू के
के हाँसको भन्छ?
पानी हाँस होला नि। नानी नखेद न हौ, ला टोक्ला। यस्तो गर्मी लागिरहेको छ। अनि यो ह्याट नलाम भन्दा पनि घामले पोल्छ। अहिले चाहिँ हुस्सुले छेकेर रात भएको छ कि, अनि यो लायो कपाल झुसझुस बनाएर। म त आज नुहाउनु बित्तिकै आएको पो त, अनि पानी चिसै कपाल नसुकाइकन यत्तिकै कपाल बाँधेर आएको, यहीँ सुक्यो। अनि पसिना पनि आएर त्यही ल्याप ल्याप ल्याच ल्याच के भइसकेको छ। अनि यो ह्याट लगाएर झुसझुस झुस्ली भएको छु क्या। बाटोहरू चाहिँ हिलो हिलो रहेछ। अनि धेरै समयपछि आएको मजा लागिराखेको छ हौ, अर्कै आनन्द के। अनि पहिलानिरको अब सम्झिँदाखेरि चाहिँ यस्तो यस्तो छ भनेर सम्झिराखेको थिएँ क्या मैले चाहिँ, लोचनले पनि त्यही भन्नुहुँदै थियो। अनि तर पहिलाभन्दा बिल्कुलै अलग, त्यो देख्दाखेरि चाहिँ झन् आनन्द भयो के, सुनमा सुगन्ध। अनि किनकि अब पहिल्यै हिँडिसकेको गइसकेको ठाउँहरू चाहिँ अनि त्यति जान ओर्न मन लाग्दैन क्या। अनि यस्तो त छ यस्तो उस्तो भन्ने हुन्छ नि त, अनि त्योभन्दा बिल्कुलै अलग देख्दा चाहिँ अर्कै मजा भयो के। अनि जू पनि अब यता सारेको रहेछ। अनि अहिले यहाँनिर सारेर चाहिँ के कसो छ हेर्ने हौ। परनिर अब चितुवा त देखिहाल्यो, हेऱ्यौँ कस्तो त्यस्तो हल्लामा पनि आनन्दले सुतेको हौ फेरि।
उठ्नै नसक्ने गरी गलियो त हो। टाइम पनि कति भइसक्यो। अब कत्रो ठुलो एरिया हिँड्दा हिँड्दा पुरा लास्टै गलिने रहेछ नि त। अनि
त्यो जुत्ता त गर्ने भयो नि।
गर्नुभयो अर्को सानो चाहिँ लाउनु छ। हातै दुख्यो। तर आज चर्को घाम लागिराखेको छैन क्या, अनि त्यही भएर चाहिँ मजा आइरहेको छ। के छ?
तँ जस्तै हो त्यो।
साई जस्तै बाँदर हो, मङ्की ढेँडो।
ढेँडो।
काली छ। अघि हामी यहाँ आइपुग्यौँ, आइएन नि। काठको पुल पनि रहेको छ यहाँ। आमामामा, चराहरू कत्रो कत्रो, मङ्कीहरू। चराहरू नचला न छोरा। खरायोहरू सानो सानो। यताबाट स्टार्ट गरौँ, यता जाने, त्यतैबाट जाउँ।
हँ? कता?
यताबाट स्टार्ट गरौँ अनि उता जाउँ भनेको के।
मुसा।
मुसा कि खरायो हौ?
मुसा हो। मऱ्यो क्या एउटा त? लम्बा छ।
पोथी नजिस्का न। मुसाले भात खाँदैछ।
त्यो भन्छ नि।
मासु पनि खाएको। मुसा भल्चर, हिमालयन भल्चर। कत्रो कत्रो त हो। अनि यत्रो यत्रो उता तिनवटा रहेछ। यो चाहिँ के हो? यो अर्कै चरा हो, के चरा हो? नाम छैन त। त्यहाँ चाहिँ के भालु? भालु, म भालुलाई भेट्न आइज भन्न।
भन।
पहिलाकै भालु जस्तो छ त लोचन नि, नाच्छ नि भालु। भुइँ यस्तोले भेट्यो भने त।
माछा and beer. O माछा and beer. O माछा and beer. माछा and beer. के गरेको नाचेको यसरी?
देखाएको नि उसको पावर, उसको डान्स देखाएको, डान्स।
नाच्छ नि, नाचेको देखाएको नि।
भात खाइस्?
भात खाएको नि, मासु जाने।
ए मासु!
आइज।
मासु!
यहाँ हेरे, घोच्न, चलाउन, छुन, ढुङ्गा हान्न, खानेकुरा दिन, हल्ला गर्न मनाही छ अरे, बुझिस्?
भात भालु।
कालो भालु।
भालु सामान हो म।
यो चरा चाहिँ के हो लोचन? नामै छैन, नामै पत्ता नलागेको।
उतो जस्तो नि
हँ,
काग पनि छिरेर बस्छ।
यो त स्वतन्त्र। ए ओइ, अहिले तिर
ए, हातले नछुने, टोक्छ नि यसले त।
बनाना चाहिँ ल्याइदिन्थ्यो।
पिँजराको
यो त लङ्गुर होला, बाँदर होइन।
लङ्गुरु पर भन्छ हौ त्यसलाई।
ओइ यहाँ जा, नजिस्का न हौ। हामी अघि यहाँभित्र आयौँ लोचन, यहाँभित्र।
लङ्गुरु। अँ, यस्तो
अब सर्पा हेर्ने हो, सर्पा।
यहाँ छ सर्प, यहाँ छ, यहाँ रहेछ सर्प।
खै सर्प?
होइन,
पाइथन त यत्रो मात्रै देख्छ।
पाइथन छेउमा जानु हुँदैन।
पहिला कत्रो कत्रो चाहिँ सबै मरेछ।
त्यो भएर उठ्छ। नचला न, कस्तो।
मर्यो क्या?
कहाँ मर्छ? यहाँ त छुनु हुँदैन है हातले।
आज पाइथन हो।
ऊ लङ्गुर, ढेँडो, एक्लै ढेँडो।
लङ्गुरको लङ्गुर।
ढेँडो।
लङ्गुरको बाँदर।
ढेँडो भनेको एक्लै हुन्छ क्या।
लङ्गुरे। लङ्गुर। लङ्गुरको आलु।
एक्लै ढेँडो बसिरहेको छ।
मम्मी के हो?
खरायो, आमामामामा, कति धेरै,
हेर्नु खरायो।
यो गिनी पिग भन्दो रहेछ नि यसलाई।
कति धेरै खरायो। आमामामामामामामामा,
मुसाहरू हेर्नु न।
आमामामामामामा, आमामामामामा, सुतिरहेछ यी।
कति क्युट मुसाहरू हेर्नु न मम्मी।
सबै कलरको छ फेरि।
यी हेर्नु न मम्मी, कति राम्रो मुसा।
खरायो यो।
मुसा हो रङ्गिनी। यो चाहिँ के को हो?
गिनी पिग अरे। ए मुसा रहेछ यो।
कुस्केर अनुहार।
अजिङ्गर यहाँ रहेछ नि, कहाँ चाहिँ गयो?
छैन, मऱ्यो।
ओइ खान्छ।
नछु न, टोक्छ।
खाने होइन।
कस्तो नजिक नजिक गएको हो यो। खानेकुरा हानेर ल्याइदिन्थ्यो नि त अनि।
खाने अनि
यता आइज न हौ, छुनु हुँदैन।
खानेकुरा दिएको भए हुन्थ्यो नि। टिस्यु पेपर पो दियो त मलाई। सानो बाँदर खाँदैछ पो त।
खानेकुरा चाहिँ ल्याइदिनु थियो नि, केही बोकिएन। बाँदरै बाँदर। यहाँ तित्रा चराहरू छ।
उता के हो? लिजार्ड, लिजार्ड बाबा, ऊ लिजार्ड।
क्रोकोडाइल होला हौ,
लिजार्ड हो।
लिजार्ड हो। उफ तल छ।
उल्लु माथि।
लभबर्ड चाहिँ के हो?
लबड खोइ देखिन उल्लु चाहिँ ऊ।
खोइ उल्लु, उल
युकेमा यो चाहिँ के हो?
उल चाहिँ उतै छ,
ऊ मम्मी कछुवा,
बस्दैछ पुरा।
मम्मी कछुवा, कछुवा।
हँ
यहाँ चाहिँ खाली। यो खाली। के थियो पहिला? मृगहरू थियो नि, खोइ किन?
लु पानी पर्ला जस्तो भयो त हौ, गाडाङ गुडुङ यस्तो देखियो त। बोटिङ गर्दैछ,
अल्छी लागेको छ एउटा। के खान्छ?
चपाउँदै बस्दैछ अन्त।
छैन छैन।
केही पनि छैन। टिस्यु पेपर खाइहालिस्।
किन दिनु त अनि?
यहाँ एउटा जनावर छ होला हौ।
मरेको छैन।
पुच्छर कति लामो।
ढेँडो
यही बाँदर आयो हाम्रो होटेल अगाडि आएको हो।
एक्लो ढेँडो, ढेँडो भन्छ क्या त्यो चाहिँ एक्लै हुन्छ नानी।
कस्तो
हाम्रो अगाडि आएको।
जाउँ, मृग हेर्नु न जाउँ।
बस्छु।
हेर्नु न मृग।
कहाँ छ मृग चाहिँ?
कहाँ हो, कहाँ माथि अरे।
जङ्गलमा अर्कै उमा हो नानी, आइज जाउँ होस्।
जाउँ आइज।
त्यो त हेरेको त उतै छ त। चिसो हावा आउँदैछ, पानी पर्छ जस्तो। उफ, जिराफ। जिराफ लपर्दैछ उता हेर उ। यहाँ आइज नानी। गर। मायाले बोलायो मलाई। पानी परेर खतम। चाउमिन खाने हो, घर लाग्ने हो, तर यति धेरै हुँदो रहेछ अनि फुल प्लेटमा खान सक्नु गाह्रो भयो। अझै मोमो खाने अरे। यो चाहिँ मिठो लाग्यो। लु है लु, खाम अनि जाऊँ। खाजा पनि खाइसकियो होइन, टन्न। मैले चाहिँ अब खान सकिनँ, म हाफले अगाइहाल्थेँ, धेरै भयो। यसले दुई प्लेट मोमो खायो, अनि पापाले खाइसक्नुभयो, दुई बोतल पानी। अनि अब हामी लाग्ने चल्दिने। टाइम पनि धेरै बित्यो, गएर पनि आफ्नो काम ड्युटी भ्याउनु पर्ने हुन्छ। अनि अब होइन, खेलेर भुलेर हुँदैन। शनिबार अब यतिकै बित्यो, अब जाने, अब उतै अब पुगेर म भिडियो बनाउने छु। अहिले चाहिँ राख्नु पर्यो। यो जामुन खानेको भिडियो चाहिँ यति नै ल।